ए बाबा रविजीलाई अहिले कार्यकारी बनाइदिनुहोस् त, ल उहाँलाई देशको कार्यकारी प्रमुख बनाइदिने एब्सोल्युट पावर दिनु भने उहाँले खोल्नुहुन्छ। उहाँले गिरफ्तारीको तयारी गरेका दर्जनौँ मान्छेलाई प्रधानमन्त्रीले गिरफ्तार हुन दिनुभएको छैन। प्रहरीको भ्यान बिच बाटोबाट फर्किएको छ। यो कुरा हामी किन भनौँ?
हो र?
मैले आज दर्शकहरू समक्ष माफी माग्नु छ, सो सरी भन्नु छ। राज्यमा हल्लाको तहमा हुने कुराहरू कति अन्धविश्वासी र वाहियात हुन्छन् भन्ने कुरा मैले बुझेँ। गृहमन्त्री भइसकेको मान्छेले हल्ला मात्रै गर्ने कि काम गर्ने? हात्ती आयो हात्ती आयो टाइ टाइ फिस, अहिले पनि समय बाँकी छ है।
के रवि लामिछानेले त दिउँसै रात पारे भन्दैछन् नि ज्ञानेन्द्र साई।
उनले भन्नु अगाडि नै हामीले भनिसकेका छौँ यो विषय। स्टन्टबाजी जानेको भनिँदैन, स्टन्ट गर्न जानेको भन्नु पर्यो क्या। अलि भाषा चाहिँ राम्रो बनाउनु पर्यो, अरू कुरो गर्नु पर्दैन के। 12/27 उहाँ अहिले नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ, राइट? उहाँसँग असीमित अधिकार छ। प्रधानमन्त्री उहाँकै चन्द्रमा दाहिने जस्तै हुनुहुन्छ। उहाँहरूले चाहनु हो भने यो अहिले 48 घन्टा बितिसकेका छ, पक्रिन गएको तर उहाँहरूले दिनु भएन। उहाँहरू यसरी कुरा गर्दै हुनुहुन्छ, मानौ उहाँहरूको सरकार ढलिसक्यो, उहाँहरूको हात खुट्टा बाँधिएको छ। यो भ्रम हो। गृहमन्त्रीज्यू, आज पनि हामी आशावादी भएर भन्न चाहन्छौँ, भट्टाभट्टी फाइल खोल्नुहोस्, भट्टाभट्टी कारवाही गर्नुहोस्, धम्माधम ककल्ला गर्न मन लाग्छ, पठाउनुहोस्, कहाँ कहाँ भ्यान पठाउने हो। होइन भने सहकारीको कुरोमा तपाईँ सहमत हुनुहोस्, यताबाट हामी फाइल खोल्दैनौँ भन्ने, अनि उता क्यान्टोनमेन्ट घोटालाको भोलि आउने सरकारले फाइल नखोलोस्, यताबाट म खोल्दिनँ भन्नु जस्तै, नाटक गर्नु जस्तै यी तमाम गाई जात्रा गर्नुभन्दा काम गरौँ, गरे जस्तो गर्ने होइन, काम गरौँ। मुकुलजीले कति न अब लोकतन्त्र नै अपहरण भयो भने जस्तो यति निर्घृणा तुच्छ केटाकेटी कुरा आयो, भर्खर ब्याचलरको पास आउट जस्तो मलाई केटी खोजिदिनु पर्यो। महामन्त्रीको यति निर्लज्ज आह्वान भएपछि पार्टी राजनीतिमा यो खालको केटाकेटीपन सर्वथा वर्जित छ। महामन्त्री भइसकेको मान्छेको कुनै एउटा अखिलको अथवा नेवी सङ्घको सामान्य केटाकेटीले जस्तो उहाँले स्टन्टबाजी गर्न मिल्दैन। प्रचण्डजीको विषयमा पनि सर्वोच्च अदालतको विचाराधीन मुद्दाको फाइल फेरि खुल्दैछ। रवि लामिछानेजी त्यस्तै टेन्सनमा हुनु।
प्रचण्डको
अग्नि सापकोटाको विषयमा पनि अब बाल बाल बचेको हो अग्नि सापकोटाजी, अब फैसला सुनाउँछ। हुँदा हुँदा काशी तिवारी हत्याकाण्डको पनि फाइल खुल्छ। काङ्ग्रेसले केपी शर्मा ओलीज्यू र प्रधानमन्त्री पहिलो चरणमा बनाउने गरी सत्ता साझेदारी जो गरेको थियो त्यसलाई रेटिफिकेसन गरेको छ, अनुमोदन गरेको छ। प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको छ। चमत्कार हुनु नै पर्थ्यो, भयो, ठिकै हो।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अनि के भयो त, चमत्कार भयो भन्दैछ नि त फेरि।
चमत्कार हुनु नै पर्थ्यो, भयो, ठिकै भयो, जे भयो ठिकै भयो। किनभने अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्नु अपरिहार्य राष्ट्रिय आवश्यकता थियो, जसको लागि नेपाली काङ्ग्रेस थम तयार रह्यो र काङ्ग्रेसले केपी शर्मा ओलीज्यू र प्रधानमन्त्री पहिलो चरणमा बनाउने गरी सत्ता साझेदारी जो गरेको थियो त्यसलाई रेटिफिकेसन गरेको छ, अनुमोदन गरेको छ र यो सँगै प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको छ। आशा गरौँ उहाँले राजीनामा दिनुहुन्छ। अब दिनु भएन, नयाँ नयाँ खेलमा जानुहुन्छ भने पनि अन्तत उहाँ असफल भएर कुनै दिन यस्तो निर्णय गर्नुपर्नेछ कि राष्ट्रिय सहमतिको सरकारमा हामी पनि छौँ, नेकपा एमाले काङ्ग्रेस सहितको सरकारमा हामीलाई पनि हिस्सेदारी चाहियो भनेर उहाँ आउनुहुनेछ।
अनि के रवि लामिछानेले त दिउँसै रात पारे भन्दैछन् नि त ज्ञानेन्द्र साई। केही ठुला काण्डमा केही नेतालाई पक्राउ गर्न लागि र सिआइबीको टोली पक्राउ गर्न घरमै गयो, त्यसैले सरकार ढल्न लाग्यो भन्दै झुटो प्रचार गर्ने केही मिडिया र स्वयं गृहमन्त्रीज्यूलाई यो समाचार झुटो हो भनी केन्द्रीय अनुसन्धान ब्युरोले प्रहरीले विज्ञप्ति निकाल्यो। कति स्टन्टबाजी जानेका हौ, कति नाटक गर्न जानेका, साँच्चीकै पक्रिन लागे भन्दै हामी पनि झुकिएछौँ। साँच्चीकै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, हामी साथ दिन्छौँ। जीबी राईलाई पनि पक्राउ गर्नुहोस्, ठेगाना पत्ता लागिसक्यो भन्नुभएको थियो होइन र भनेर उहाँले दनक दिनुभएको छ कि।
होइन, उनले भन्नु अगाडि नै हामीले भनिसकेका छौँ यो विषय। अब यो स्टन्टबाजी जानेको भनिँदैन, स्टन्ट गर्न जानेको भन्नु पर्यो क्या। अलि भाषा चाहिँ राम्रो बनाउनु पर्यो पहिलो कुरो, सांसद भइसकेपछि। अनि अर्को कुरो तपाईँलाई के म ध्यान आकर्षण गराउँछु भने, मैले आज दर्शकहरू समक्ष माफी माग्नु छ, सो सरी भन्नु छ, किनभने मलाई एउटा रङ इन्फर्मेसन आएको थियो, त्यो पनि विश्वसनीय मान्छेबाट अविश्वसनीय इन्फर्मेसन आएछ।
ए।
मैले तपाईँहरूको मिडियामा बारम्बार एउटा कुरा जिकिर गरिरहेको थिएँ कि रवि लामिछानेको भ्यान पक्राउ पुर्जीसहित बुढा नीलकण्ठ नजिक पुगेको थियो, प्रहरीलाई उहाँले खटाउनु भएको थियो भन्ने कुरो चाहिँ मैले अवकाश प्राप्त एक उच्चस्तरीय अधिकारीबाट थाहा पाएको। हिजो एकजना, मैले नाम लिनु हुँदैन, उहाँको सिक्रेट राख्नुपर्छ, गृह सचिव भइसकेको व्यक्तिसँग 2 घन्टा बसेर कुराकानी गर्न पाउँदा मलाई धेरै कुरा छर्लङ्ग भयो। राज्यमा हल्लाको तहमा हुने कुराहरू कति अन्धविश्वासी र वाहियात हुन्छन् भन्ने कुरो मैले बुझेँ। किनभने यो सिआइबीले पनि, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले पनि त्यो भ्यानसान गएको होइन, पक्रिन गएको होइन भन्यो नि। होइन, अरू कुरो गर्नु पर्दैन कि 12/27 उहाँ अहिले नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ, राइट? उहाँसँग असीमित अधिकार छ, प्रधानमन्त्री उहाँकै चन्द्रमा दाहिने जस्तै हुनुहुन्छ। उहाँहरूले चाहनु हो भने यो अहिले 48 घन्टा बितिसकेको छ, पक्रिन गएको, तर उहाँहरूले दिनु भएन। उहाँहरू यसरी कुरा गर्दै हुनुहुन्छ मानौ उहाँहरूको सरकार ढलिसक्यो, उहाँहरूको हात खुट्टा बाँधिएको छ। यो भ्रम हो। गृहमन्त्रीज्यू, आज पनि हामी आशावादी भएर भन्न चाहन्छौँ, भट्टाभट्टी फाइल खोल्नुहोस्, भट्टाभट्टी कारवाही गर्नुहोस्, धम्माधम ककल्ला गर्न मन लाग्छ, पठाउनुहोस्, कहाँ कहाँ भ्यान पठाउने हो। अर्को कुरो तपाईँलाई म भनौँ, उहाँ पूर्व गृह सचिवज्यू यो गगन थापाको विषय आइसकेपछि बडो एकदमै सजग भएर खुसी हुँदै पुग्नु भएछ रवि लामिछानेज्यूको कोटरीसम्म। उहाँले के प्रस्ताव राख्नु भएछ भने गगन थापाजीको विषयमा तपाईँहरूले जुन क्लु दिनुभयो, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको, यो त गम्भीर कुरा हो। गगनले पनि ठाडो च्यालेन्ज गरेका छन्, प्रमाणित गर्नुहोस्, थुन्नुहोस् भनेर। त्यसो हो भने एउटा काम गरौँ, मेरै नेतृत्वमा भन्नु परेन, तर गृहमा यस्ता काबिल अफिसरहरू हुनुहुन्छ जसले तपाईँलाई चाहिने इन्फर्मेसन सहितको प्रतिवेदन तयार गर्नुहुन्छ, कारवाही गरौँ भन्दा त्यहाँबाट कुनै ग्रिन सिग्नल आएन। गृहमन्त्री भइसकेको मान्छेले हल्ला मात्रै गर्ने कि काम गर्ने? अनि गगन थापासँग जोडिएका अनगिन्ती करप्सनको मामिलामा पनि उहाँले भाषण गर्नुभयो, काम गर्नु भएन। हात्ती आयो हात्ती आयो टाइ टाइ फिस। अब यो त यस्तो लाग्छ, हुन त आज फैसला के आउला सर्वोच्च अदालतबाट, अथवा हियरिङ त सिद्धिएको छ, आज फैसला सुनौला नसुनौला। कतिपयले भन्छन् गृहमन्त्रीज्यूको पद यहीँबाट चयट हुन्छ, तर एउटा कुरा अहिले पनि समय बाँकी छ है, गर्नुहोस्। तपाईँहरूकै गभर्मेन्ट छ, यो केयरटेकर गभर्मेन्ट भइसकेको छैन। हुन त तपाईँ र मैले संवाद गरिरहेको बेला नेकपा एमालेका सचेतक महेश बर्तौलाजीलाई हवाला दिएर समाचार आइसकेको छ, सरकारको समर्थन फिर्ता लिइसक्यो। त्यति गर्दा पनि सरकारले गर्नुपर्ने काम गर्न सक्छ, उसको असाइनमेन्टको कुरा हो। तर अब उहाँहरूले के के गर्ने के के नगर्ने, जस्तो बेचैन झाको कुरोमा उल्टो पाल्टो इन्फर्मेसन हामीलाई आयो। भएको चाहिँ के रहेछ भने यो बेचैन झा भन्ने मान्छे अमरेश कुमार सिंह जस्तै भारतीय पक्षलाई भारी पर्न थाल्यो। यो इलेक्ट्रिक सामानको सप्लाई गर्ने एउटा एजेन्ट रहेछ, अनि यो मान्छेले दूतावासको नाम बेचेर अकुत पैसा कमाउने भयो भनेर इन्डियनहरू आफैले यो मान्छे इन्डियनहरूलाई नै बदनाम गर्न तयार छ भनेपछि पक्राएको रहेछ। अब यसको क्रेडिट पनि उहाँलाई गयो। अब यहाँ लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो जस्तो भएको छ। म एउटै कुरो के भन्छु भने रवि लामिछानेज्यू, प्रचण्डज्यू, तपाईँहरूले गर्न खोजेको फाइल खोल्न खोजेको हो भने गर्नुहोस्, होइन भने सहकारीको कुरोमा तपाईँ सहमत हुनुहोस्, यताबाट हामी फाइल खोल्दैनौँ भन्ने, अनि उता क्यान्टोनमेन्ट घोटालाको भोलि आउने सरकारले फाइल नखोलोस्, यताबाट म खोल्दिनँ भन्नु जस्तै, नाटक गर्नु जस्तै यी तमाम गाई जात्रा गर्नुभन्दा काम गरौँ, गरे जस्तो गर्ने होइन, काम गरौँ। हो, मुकुल ढकालको सवालमा म सभापति रवि लामिछानेजीको पक्षमा छु, किनभने मुकुलजीले कति न अब लोकतन्त्र नै अपहरण भयो भने जस्तो अब झाँक्री र डाक्टरको कुरा आएको छ, रामकुमारी झाँक्रीको सिको गर्दै ओठमा टेप लगाएर भोटे तालचा थुन्नुभयो, मास्क लगाउनु भयो, यो पनि एउटा नाटक गाई जात्रा हो। महामन्त्रीको कर्तव्य भने त साङ्गठनिक प्रतिवेदन पेस गर्ने हो, त्यो उप छलफल गर्ने हो। हुँदा हुँदा यति निर्घृणा तुच्छ केटाकेटी कुरा आयो, भर्खर ब्याचलरको पास आउट जस्तो मलाई केटी खोजिदिनु पर्यो। महामन्त्रीको यति निर्लज्ज आह्वान भएपछि सभापतिजीले त अब सोच्नु होला, म सुन्दैछु अब त्यहाँ अर्कै पात्रलाई उहाँलाई निलम्बन गर्ने प्रक्रियामा उहाँहरू जाँदै हुनुहुन्छ, मुकुल ढकालजीलाई नयाँ खालको महामन्त्री ल्याउँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु।
ए, मुकुल ढकाललाई कारवाही गर्ने उसमा पुगिसके
होइन? एउटा कुरो ल, मुकुल ढकालले उठाएका कतिपय आधारभूत कुरा ठिकै हुँदै हुँदा होलान्, कतिपय कुरा सान्दर्भिक होलान्, तर त्यो टाइम एन्ड कन्टेक्स्टमा त्यो ठिक थियो त, ठिक समयमा ठिक ठाउँमा उठाएको हो त? यो पनि एउटा अजङ्गको प्रश्न आएको छ, नम्बर 1। नम्बर 2, मुकुल ढकालजीले जसरी राजनीतिमा इमेच्युरिटी देखाउनु भयो, केटाकेटीपन देखाउनु भयो, गणेश कार्कीले अब उहाँको गर्लफ्रेन्डलाई अनुमोदन गर्नुभयो सांसदको रूपमा, मलाई हिस्सा पारिदिनु भनेर त्यो पार्टीको केन्द्रीय सदस्यले भनेपछि उहाँको आक्रोशको ज्वाला दन्किए जस्तो देखिन्छ। त प्रष्ट कुरा चाहिँ के हो भने पार्टी राजनीतिमा यो खालको केटाकेटीपन सर्वथा वर्जित छ। महामन्त्री भइसकेको मान्छेको कुनै एउटा अखिलको अथवा नेवी सङ्घको सामान्य केटाकेटीले जस्तो उहाँले स्टन्टबाजी गर्न मिल्दैन।
दुईटा टोटल्ली अपोजिट सिद्धान्तका दुईटा ठुला पार्टीहरू मिलेका छन् होइन, कति लामो जान्छ सर यो गठबन्धन?
होइन, अब गठबन्धनको खाका तयार भयो, नेपाली काङ्ग्रेसले अनुमोदन गर्यो। यसको मतलब ढिलो होला चाँडो होला, कमसेकम बढीमा 30 दिनभित्र प्रचण्डजीले अब विश्वासको मत लिन नसकेपछि बहिर्गमित हुनुहोला, उहाँ राजीनामा दिनुहोला। उहाँ भनेको पहिला तातो पानी माग्नुहुन्छ, अनि तातो पानीले भएन भने मनतातो पानी आह्वान गर्नुहुन्छ, त्यसले पनि भएन भने उहाँ त चिसै पानीले नुहाउने आदत छ, उहाँ सरकारमा पछि जानुहुन्छ। अहिलेको आवश्यकता भनेको राष्ट्रिय सहमतिको सरकार हो, संविधान संशोधन हो। संविधान संशोधनको लागि 2/3 मेजोरिटी चाहिन्छ। त्यसको लागि यो जो निर्णय भयो त्यो ठिक छ, त्यो पनि केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाएर नयाँ समीकरण पहिलो चरणमा तयार पारिएको छ। 2 वर्ष केपी शर्मा ओलीज्यूले चलाउने, त्यसपछि शेरबहादुर देउवाले कात फेर्ने भन्ने कुरा अहिले आएको छ। तर अब गगन थापा अथवा रामहरि खतिवडा गृहमन्त्रीको रूपमा आउने, अझ कतिले आरजु भनेका छन्। मलाई जहाँसम्म लाग्छ यी तिनैवटा पात्रहरूलाई शेरबहादुर देउवाले अनुमोदन गर्नुहुन्न। आरजु म्याडमलाई एउटा मन्त्रालय त दिलाउने कुरा छ अरे मैले सुने होइन। फाइल खोल्नु छ भने खोल्नुहोस् न, आरजु म्याडमको होला, कसको होला, जसको खोल्न मन लाग्छ खोल्नुहोस्, अहिले कारवाही गर्नुहोस्। र अब मैले देखेको गगन थापालाई शेरबहादुरले आन्तरिक रूपमा रुचाउनुहुन्न, परिपक्व मान्नुहुन्न। फेरि गगन थापा आफ्नै वचनको बन्दी भएका छन्। अस्ति भर्खर एउटा भाषण तपाईँले सुन्नुभयो होला, 84सम्म नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्छ, ढुक्कैसँग बस्छ, आँखा चम्काउँदैन, हात लम्काउँदैन, गभर्मेन्टमा जानु अनइथिकल हुन्छ भनेर उहाँले भाषण गरिसकेको अवस्था छ। त्यसकारण मलाई लाग्छ उहाँले पठाउने नयाँ गृहमन्त्री भने कि रमेश लेखक हो, कि पूर्णबहादुर हो, कि ज्ञानेन्द्र कार्की टाइपकै मान्छे उहाँले पठाउनुहुन्छ, नम्बर 1। अब नम्बर 2 मैले देखेको कुरा के हो भने सहमतिको सरकारका असाइनमेन्ट के हुन्? पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान सुधार एउटा आयोग बनाउने भन्ने कुरा छ, ठिक छ। यो उपराष्ट्रपतिको पद देशको लागि बोझ बनेको छ। त्यो उपराष्ट्रपति पदमा तपाईँले यस्तो पात्र ल्याइदिनुहोस्, यस्तो पात्र जो राष्ट्रिय सभाको अध्यक्ष होस्, त्यो पदेन उपराष्ट्रपति होस्, यो पनि ठिक छ। अब यो प्रदेश सभातिर यो अथवा अन्ततिर पनि समानुपातिकको सङ्ख्या भारी भरकम भयो, त्यसलाई घटाउने, सांसदहरूको सङ्ख्या घटाउने, पालिकाको सङ्ख्या घटाउने, वडाहरू बढाउने, यो खालको कुरा गर्नको लागि संविधान संशोधन गर्नु पर्यो, 2/3 चाहियो। हेरिरहनु होला, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही सहमतिको सरकारमा आउँछ, चिसै पानीले नुहाउँछ, सबै आउँछन्। एउटा राप्रपा चाहिँ रिङ आउट होला, नत्र मधेसवादी पनि सबै आउने हुन्, किनभने राप्रपालाई सिटै छैन।
राप्रपा सबभन्दा पहिला चाहिँ ऊ के भन्छ यो गठबन्धनलाई स्वागत छ भनेर भनिसक्यो, तपाईँले कुरा गर्नु।
स्वागत पो गर्यो, राप्रपालाई स्वागत गर्नु परेन, मधेसीलाई अटाउनु पर्यो। दुई दुईवटा मधेसी, रवि लामिछानेको टुकडी जान्छ त्यहाँ ढिलो चाँडो, अनि त्यसपछि माओवादी जान्छ त्यहाँ, धेरैलाई अटाउनु छ, 4 सिट छ जम्मा उनीहरूको पाउने, 23वटा मन्त्रालय बन्छ, 23-24वटा 4-5 सिट छ, अनि कहाँ जाने भने छैन, ठाउँै छैन उनीहरूलाई।
यो देशमा अब निर्वाचन नगरे नै हुने भयो नि, यस्तै गरी ट्याक ट्याक भाग लगाएर, अब यही अनुपातमा ठ्याक ठ्याक भाग लगाएर 20-20 महिना प्रधानमन्त्री होइन 3 जनालाई, अरूलाई चाहिँ ट्याक ट्याक यति यति सिट भनेर ठ्याक्कै अहिलेकै आधारमा चाहिँ अब निर्वाचनै रोक्ने चाहिँ त्यो संविधान संशोधन गर्नु पाए हुन्थ्यो कि
होइन। यो निर्वाचन प्रणाली यस्तो हुँदासम्म र याद गर्नुहोला, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान नहुँदासम्म यस्तै भइरहन्छ, यस्तै यस्तै हुने हो वेस्टमिन्स्टर शैली।
अनि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान केले रोकेको छ त?
अब त्यो त अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, 2/3 बनाउनु पर्यो, त्यसको लागि सबैले संसदमा आवाज उठाउनु पर्यो।
कसले उठाउने? अहिले भर्खर त्यही मुद्दाको लागि मिले होइन काङ्ग्रेस र एमाले।
ठिक छ, अब नयाँ पुस्ता आउनु पर्यो, पहल गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो।
को नयाँ पुस्ता आउनु पर्यो भने यी पुराना पुस्ताले गर्नु सक्दैनन्।
सुन्नु न, त्यसको लागि त आन्दोलन गर्नु पर्यो, पहल गर्नु पर्यो, त्यत्तिकै हुन्छ।
ल आन्दोलन किन गर्नु पर्यो भने माओवादीको एजेन्डा हो प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि, माओवादीको एजेन्डा हो। अहिले उहाँहरूले चाहिँ संविधान यो निर्वाचन को छैन, अहिले पनि त्यही भनिरहनु भएको छ नि उहाँहरूले।
उदासीन हुनुभयो नि त त्यो एजेन्डामा, उदासीन माओवादी उदासीन भयो नि त, कहाँ नहुनु? त्यो मुखले भन्ने हो कि गर्दैन, यो त सब भन्ने कुरा न हो। माओवादी त्यसबाट बहादुरीपूर्वक पछाडि हटिसक्यो। अनि अर्को कुरो म सुन्दैछु कि प्रचण्डजीको विषयमा पनि सर्वोच्च अदालतको विचाराधीन मुद्दाको फाइल फेरि खुल्दैछ।
रवि लामिछानेजी त्यस्तै टेन्सनमा हुनुहुन्छ।
प्रचण्डको कुन फाइल खुल्दैछ नि?
ल अब त्यो बाल सेनादेखि तपाईँको 5000 वाला काण्डमा फाइल त खोल्नेवाला छ भन्ने सुनिन्छ विचाराधीन
त्यो त के फाइल र अदालतमै छ नि, त्यो के को फाइल हुनु र?
होइन, मुद्दा छ, त्यो मुद्दा निरन्तरता गएर त्यसको एउटा किनारा लाग्न सक्छ र त्यसले प्रचण्डजी तपाईँलाई समस्या पार्न सक्छ भन्ने प्रधानमन्त्रीजीलाई लागेको होला।
अदालतमा मुद्दा छ नि।
त्यति मात्रै होइन, सिन्धुली जिल्ला अदालतमा माओवादीका उपमहासचिव हरिबोल गजुरेल लगायतका नेताहरूको बारेमा जुन हत्याराको चार्ज थियो, जुन फाइल खोलिसक्यो अदालतले, जिल्ला अदालतले, यस्ता धेरै ठाउँमा खोलेको छ। अग्नि सापकोटाको विषयमा पनि अब बाल बाल बचेको हो अग्नि सापकोटाजी, अब फैसला सुनाउँछ। हुँदा हुँदा काशी तिवारी हत्याकाण्डको पनि फाइल खोल्छ, फेरि खोल्छ भन्ने कुरा आएको छ। त्यति मात्रै होइन, अब दुर्गा प्रसाईजी सबभन्दा बढी गौर हत्याकाण्डको पनि खुलाउनुपर्छ, प्राथमिकताका साथ त्यसलाई पनि राख्नुपर्छ।
गौर हत्याकाण्ड चाहिँ खुल्दैन। क्या उपेन्द्र यादव
म त सुन्दैछु दुर्गा प्रसाईजी केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्ने जुन खालको एउटा घटनाक्रम विकसित भएपछि सबभन्दा नर्भस, रङ अनुहारको फुङ्ग उडेको र हिजो त जिउ पनि लगाउन थालेछन्, अब त म जान्छु चाकडी गर्न पनि भन्न थालेछन्। अब यसरी मान्छेले युटर्न गर्दा रहेछन्। हेर्नुहोस्, अस्तिसम्म ए के के भनेर फोहोरी गाली गर्दै थिए, अहिले युटर्न भएका छन्। कुन एमाले नेताले चाहिँ, कुन एमाले नेताले उहाँहरूलाई फोन गरेर तपाईँलाई
अब तेल लाउन जाने हो कि? त्यो कहाँ तेल लाउन बाँकी छ भन्थे नि, त्यो कहाँ तेल लाउन बाँकी छ भन्थे, अब त्यहाँ
अब उनको कामै त्यही हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ।
त्यो मलाई त थाहा छैन, तर
यद्यपि एउटा कुरो चाहिँ पक्का के हो भने उहाँ अहिलेसम्म बाहिर रहनुको कारण प्रचण्डजीको निगाह हो भन्ने कुरो चाहिँ प्रष्ट छ, यो चाहिँ प्रष्ट हो
भनेपछि अब दुर्गा प्रसाद पनि जेल जान्छन्।
होइन। उहाँको अभिव्यक्ति, उहाँको तौर तरिका, उहाँको जुन ढङ्गको एउटा पूर्वाग्रह छ, ए युवराज सर, तपाईँलाई कुनै उल्झन किन पर्दैन थाहा छ?
हजुरबा नातिको
तपाईँ कसैलाई पनि चिडाउनुहुन्न, दुश्मन बनाउनुहुन्न नि त। तपाईँले कसैलाई नाजायज लान्छना लगाउनु हो भने दैविक कारणले पनि तपाईँलाई केही समस्या पर्छ, ट्रबल हुन्छ। तपाईँ सेफ जोनमा हुनुको कारण त्यो तपाईँले कसैलाई पनि हिलो नछ्यापेर हो। अब उहाँले हिलो छ्याप्ने मात्रै होइन, फलानालाई थुन्छु, हत्यारा, बलात्कारी के के भन्नुहुन्छ। अब उहाँले सबैलाई माफिया देख्नुहुन्छ, उहाँ आफूलाई पनि गुन्डाहरूको राजा, गुन्डाको महाडन भन्नुहुन्छ। अब यस्तो चर्तीकला देखाइरहनुहुन्छ
अमेरिकामा पनि तपाईँको रिपब्लिकन र डेमोक्रेट्स मिलेर सरकार चलायो भने के होला है?
होइन। अब त्यो देशमा त त्यस्तो कल्पना गर्न सकिँदैन।
होइन, तपाईँ त यहाँ अहिले सहमतिको सरकार सबै आउनुपर्छ, सबै हटाउनुपर्छ भन्नुहुन्छ। अमेरिकामा पनि डेमोक्रेट्स र अथवा इन्डियामा पनि एनडिए र इन्डिया मिलेर सरकार चलायो भने के होला है?
हाम्रो लोकतन्त्र प्रिम्याच्योर छ अहिले पनि, त्यसलाई मेच्योर बनाउनु पर्छ
हुन्छ प्रिम्याच्योर, यिनीहरूलाई खान नपुग्ने प्रिम्याच्योर हुने, खान पुगे अपोजिसनमा बस्ने,
होइन। सुन्नु न, संविधानमा भएका कतिपय ल्याप्सेसहरू, कतिपय अपूर्णताहरूलाई सच्याउनुपर्छ, एमेन्डमेन्ट गर्नुपर्छ, यसलाई पूर्ण बनाउनुपर्छ।
त्यसको लागि सरकारमा जानुपर्छ।
त्यसको लागि त अन्डरस्ट्यान्डिङ, एउटा सहमतिको सरकार त बनाउनु पर्यो। अहिलेको सरकारबाट सम्भव हुँदैन। फेरि प्रचण्डजीले ट्रायल एन्ड एररको एउटा इतिहास नै रच्नु भएको छ। उहाँले हिट एन्ड रनको एउटा दुसाध्य इतिहास पनि रचना गर्नुभएको छ। पहिलोचोटि सुशील कोइरालालाई हिट गर्नुभयो, गिरिजालाई हिट, त्योभन्दा अगाडि गिरिजालाई गर्नुभयो, केपी शर्मा ओलीज्यूलाई गर्नुभयो। यही सरकारको नाटकीय गाई जात्रा पनि तपाईँले देखिरहनु भएको छ। सुरुमा नेकपा एमालेसँग सहमति गरेर बनाउनु भयो, एमालेलाई लात मार्नुभयो, त्यसपछि काङ्ग्रेससँग गला मिलाउनु भयो, काङ्ग्रेसलाई फेरि धोका दिनुभयो। अहिले म सुन्दैछु यही वामपन्थी सरकार अन्तर्गत पनि उहाँले काङ्ग्रेससँग गला मिलाएर नेकपा एमालेलाई विदेशी इसारा अनुसार दरकिनार गर्दै हुनुहुन्थ्यो भन्ने कुरो मैले सुने हो। त्यो कारणले उहाँको
विदेशी इसारासँग दरकिनार गरे भन्ने कुरा त प्रश्न भइहाल्यो नि। अस्ति बिआरआई कार्यान्वयन गर्दैछौँ हामी, इम्प्लिमेन्टेसन फेजको एग्रिमेन्टको लागि चिनिया होइन उपविदेश मन्त्री आउनु भएको छ भन्दै हुनुहुन्थ्यो। अहिले सरकार ढालिदिए, कसले ढाले बुझिँदैन भने त्यति पनि बुझ्नुहुन्न भने सर, यति पनि बुझ्नुहुन्न तपाईँ, यति धेरै नै
होइन, तपाईँलाई भनिदिउँ म, तपाईँलाई यसको भित्री त्यसरी यसको भित्री यो त सब के हो भने कार्यान्वयन नगर्न उहाँले हल्ला गरे। कतिपय कुरा के हुन्छ भने नि, आज आएर म बुझ्दैछु, जीबी राईलाई नसमाउनको लागि जीबी राई फलान ठाउँ छ भन्न खोज्या हुनसक्छ। यो देश त अजीब छ क्या,
क्या है। ठिकै छ, ल आफ्नो धर्म हो, निभाउनु पर्छ, धर्म त निभाउनै पऱ्यो नि।
होइन? जस्तो होइन होइन, सुन्नु सर, बिआरआई कार्यान्वयन गर्न उहाँलाई के रोकेको थियो? सिग्नेचर कर्ता उहाँ पनि बेल्ट एन्ड रोड इनिसिएटिभ
सिग्नेचरै भएको छैन भन्ने कुरा आएन, उहाँले एमओयुमा मात्रै सिग्नेचर गरेको हो डाक्टर प्रकाश शरण महतले। अब हामी एग्रिमेन्ट फेजमा इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्नुपर्छ भन्नुभएको छ।
पहिला जुन त्यसको स्ट्राटेजिक ढङ्गले सुरुको फेजमा उहाँले सिग्नेचर गरे हो सैद्धान्तिक तहबाट, तर कार्यान्वयनको तहमा केपी शर्मा ओलीज्यूले उहाँलाई बोलाएर तीनचोटि भन्नुभयो, म आज तपाईँलाई टप सेक्रेटरी इन्फर्मेसन दिन्छु, तपाईँ किन हच्किनुहुन्छ भन्दा काङ्ग्रेसले भोलि डिस्टर्ब गर्दा के गर्दा, उहाँले खालि काङ्ग्रेस देखाउने, अनि त्यसपछि त्यसलाई पेन्डिङमा राख्ने उहाँको योजना हो।
यो वाहियात हो क्या।
अहिले ल।
एमसिसीमा उयो के भन्छ, एमाले साइन गरेन भने जस्तै कुरो हो सर।
हो, एमाले साइन नगरे हो त, एमाले एमसिसीलाई
त्यही त हेरेर बस्यो, ठुलो ठुलो हेरेर बस्यो, ठुलो ठुलो हेरेर बस्यो।
होइन, एमाले इग्नोर गरे हो एमसिसी, किनभने उहाँहरूले पास गर्नुभयो। हामी र उहाँहरूमा फरक के भने उहाँहरू विरोधमा गए जस्तो गर्ने, पास गर्ने, हामी वास्तवमा केही नभनिकन तुहाइदिने हो।
ल ल, जय अमेरिका सर।
कहाँ जय अमेरिका, जय नेपाल, जय देश। धन्यवाद।